डल्लेको बाउ आएको छ कि डल्लेको बाउ योपालि चाहिँ हौ। तपाईँहरू डल्लेको बाउ देखाउँछु ल, डल्लेको बाउ। ऊ बहिनीलाई काम लगायो हेरी। टाउको धुनु पो गएछ हेर त, यस्तो छ। आउँदाखेरि केही समस्या भएपछि यहाँ आएर 2 दिन 3 दिन बस्नु खानु फ्री हो। त्यही हो, नन भेज।
Pure veg.
Non veg चाहिँ हुँदैन, प्योर भेज खाना पाउँछ। तपाईँहरू यहाँ आएर बस्न सकिन्छ है। ल सो सबैलाई नमस्ते फ्यामिली, ल टसी दिलेर गुड मर्निङ साथै welcome back to Moktan's vlog है। म चाहिँ अब फेरि धेरै दिन बादमा, 1-1.5 महिना बादमा भिडियो ब्लग हिजो आयो एउटा हालेँ है। त्यो पनि फेरि अब त्यो माने परेकोले गर्दाखेरि कपिराइट भइरहेछ हो, के भन्नुभयो, तर पनि हाल्ने केही छैन होइन। र अनि फेरि बसिरहेछ हाम्रो साला केटा यहीँ छ, यहाँ हुन्छ नभए त्यहाँ हुन्छ, त्यहाँ हुन्छ, राति यहाँ दिनमा त्यहाँ हुन्छ है। अनिखेरि फेरि सानो डोनेसन आएको छ है, डोनेसन पुऱ्याउनु जानुपर्ने छ नि। आज फेरि अचम्म लाग्यो, सन्डे छक्कै पऱ्यो। मेरो दुईवटा छोरीले आज यो काम गरेको देख्दा म छक्कै पऱ्यो, यस्तो छक्कै पऱ्यो कि अचम्मै भएको छ। हेर्नु कति सालको लुगा आज मिलाउँदैछ। कहाँ गयो दिदी चाहिँ? आएर बहिनीलाई काम लगाएर दिदी चाहिँ सुट्ट बाहिर निक्लेछ, बहिनीलाई बोलाएर लुगा मिलाउँदैछ। दिदी चाहिँ कहाँ है? दिदी कहाँ बहाना गर्दै बाहिर गएको त? हँ? के भनेको?
नगर्नु न।
ऊ देख्यो दिदी, दिदी त ऊ बहिनीलाई काम लगायो हेरी। टाउको धुनु पो गएछ हेर त, यस्तो छ, यस्तो छ। ल है त है, म चाहिँ अब जाँदैछु है, डोनेसन सानो आएको छ र अनि अब डोनेसनको पैसा बुझाउनु लागि जाने। अनि तपाईँहरूलाई कहाँनिर हो, के को डोनेसन कति पठायो के हो सबै डिटेल्स म बताउनेवाला छु है। ल त भेटौँ। ए ल ल ल, अब म चाहिँ गेस्ट होइन है, म चाहिँ गेस्ट होइन भनेको नि, होइन मेमे?
तपाईँको हजुरको बुद्धिले त यतिसम्म आयो।
त्यो कहाँ हो? मामुले पनि फेरि आम्मामा मलाई नै भन्छ त फेरि हो। है म चाहिँ यहाँ डोल्मा लाखाङ आएको छ, डोनेसन चाहिँ डोल्मा लाखाङमै आएको छ है, किनभने यहाँ राम्रो काम हुँदैछ है। अहिले पनि मौका छ दान दक्षिणा गर्नेहरू इच्छुकहरूलाई चाहिँ है, मौका छ अहिले पनि। खुसीले, मन खुसीले त्यही भएर यहाँ पठाएको छ है। त्यही भएर एकदम म तुरन्त लिएर आइहालेको है, आजै पठाएको आजै आइहालेको। यहाँ गेस्ट आइरहेछ अरे लामाको, अलिक बिजी हुनुहुँदैछ, कता गयो? जग्गा त दामी छ है यहाँ। यो रुख सबै हटायो भने त दामी हुन्छ है, तर यो रुखले गर्दा चाहिँ अब बस्दाखेरि शीतल पनि हुन्छ होइन। खासमा चाहिँ नकाटेर यत्तिकै राखेको चाहिँ राम्रो। अब यो त भविष्यमा काट्नै पर्छ होला है। आम्मामामा, पुरै रेडिमेड हो क्या हो?
Yeah. 3 in 1 online.
एउटामा एउटा फ्री भनेर जस्तो त। गेस्टहरू आएको रहेछ। ल त म चाहिँ भित्र पसेँ है, उहाँको गेस्टहरू आएको रहेछ, त्यही कारण भिडियो बनाएन मैले चाहिँ। भर्खरै यहाँ चियासाहरू आएर उहाँहरू पुऱ्याउनु गएको छ। र अनि फेरि अब हाम्रो तामाङ रिम्पोछे आएपछि माथि जाउँला है, तपाईँहरूलाई देखाउँला। यो चाहिँ अफिस रुम हो है, ड्रागन डोल्मा लाखाङको अफिस रुम। र हाम्रो यहाँ रिम्पोछे आइपुग्यो है, चिया पिउँदैछ। गेस्टहरू चिया पिएर गएपछि मकै चाहिँ टोकिदिउँ है। त्यो भुटानको मकै है, यस्तो सुकाएको दामी हुन्छ, चियासित खान्छ हुन्छ। बजारमा त किन्नु पर्दैन, यस्तो त कति आउँछ आउँछ मकै जौ सौ। अस्ति मलाई पनि दिएको थियो, टन्नै आउँछ भुटानको झन्डा आउँदैन लिएर। अरे भएको कुरा त आउँदैन, जसले पनि लिएर आउँछ नि त, म पनि त कहीँ जाँदा लगेर जान्छ नि त होइन। त्यही त हो, गुरुलाई त ल्याउँछ नि त अनि।
भन्छ नभन्नु भन्छ। अब मलाई पनि दिएको चाहिँ फेरि राम्रो खाले ल्याइदिन्छ क्या एकदम, कोही त टोक्नै नसक्ने हुन्छ, कडा न कडा, नरम खाले क्या राम्रो। ल हेर्नुहोस् है, लगभग अब कम्प्लिट भइसक्यो। अब डेन्टिङ पेन्टिङ गर्नु मात्रै बाँकी छ। 80% भइसक्यो।
होइन, 60 आधी आधी पनि भएको छैन।
अब बनिनु त बनिन्छ, जे पनि अब पेन्टिङ सेन्टिङ त अब टाइम लाग्छ नि। यो बाँसले गर्दाखेरि मजाले देखाउन सकेन है। त्यो हेर्नुहोस्।
फेस चाहिँ कम्प्लिट भएको, अहिले माथि रिङ्गा लाउँछ।
बहुत बाँकी छ नि, काम त बहुत छ नि। जाउँ त, यहीँ चाहिँ डोनेसन आएको छ है। अब कसले डोनेसन पठाएको छ भनेर त्यो भन्नेवाला छु। यहाँ अब अलिकति अब मिलाउनु पऱ्यो म। ल त मिलायो हो मैले जसो तसो। अब डोनेसन आएको छ, त्यो चाहिँ नि अब कुको लागि, यो अर्को कुको लागि तल होलमा राख्ने। यो चाहिँ ठुलो, यो मुनि चाहिँ ठुलो होलमा चाहिँ कति 21वटा तारा देवीको मूर्ति कति फुटको हुन्छ त्यो? 2 फुटको।
चिल्लो बनाउँछ ल।
हँ?
चिल्लो बनाउँछ।
पर्दैन, हुन्छ, चलिरहेको छ। पानीमा पसेर तिरेको आइफोन हो, आइफोन केही पनि हुँदैन।
झर्छ होला नि।
हँ? हावा आएर त्यो हल्ले कि अलिकति, अनि टक्क उयो भइदियो क्या अलिकति, केही पनि छैन, नो प्रब्लम। म स्विमिङ पुलमा त अनि यो मोबाइल हालेर नुहाएको, स्विमिङ गरेको।
बिर्सेर?
होइन, भिडियो नै सुट गरेको नि त।
ए, पानीभित्र?
के भन्दै थियो है, मोबाइल ड्रमको पानी घुस्यो, निकालिहाल्यो। अन्तखेरि 21वटा 2-2 फुटको बनाउँदैछ। त्यसको लागि चाहिँ अब अस्ति मेरो दाजुले पनि पठाइदियो अरुणाचलबाट, रुइङबाट है। यहाँ आएर दिन्छु भन्दै थियो, त्यस्तै इलेक्सनमा गर्दै थियो, हतारले गर्दा दिनु पाएन। नर्बु तामाङ आइटिआईमा अब जब गर्छ है उहाँ चाहिँ है, गभर्मेन्ट जब गर्छ। मेरो अब माइला बाबुको छोरा, तपाईँहरूले भ्लगमा देखेको, उहाँले पनि अस्ति उता भएर घर गएर पठाइदिएछ होइन, 35,000 एउटा कुको लागि। जम्मा 21वटा कु हो। अनि जम्मा कतिवटा भइसक्यो, त्यहाँ कतिजना छ। अनि आज पठाइदिएको छ फेरि 35,000 है। यो चाहिँ, यो पठाउने चाहिँ हाम्रो ला हो, नामै बिर्सेँ मैले। अघि बिहान मात्रै फोन गरेको थिएँ है, अनि त्यही कारण फेरि यहाँ जग्गा छ कि छैन, खत्तम भयो कि भयो सोध्यो। फेरि मैले यता रिम्चालाई सोधेर चाहिँ छ जग्गा भनेपछि चाहिँ फेरि उहाँहरूलाई मैले खबर गरेर पठाइदिइहाल्यो है, 35,000 रुपियाँ। यो पठाउने चाहिँ नि हाम्रो नाना सालबारीबाट अञ्जना लामा, अनिखेरि दावा लादेन शेर्पा, उहाँ दुईजनाको नाम पठाउनु भएको छ है। अञ्जना लामा चाहिँ अब कतिले चिन्दैन, अब यहाँ जयगाउँमा चाहिँ अब हाम्रो स्वर्गीय भूषण सर हुनुहुन्छ है, उहाँको मिसेस हो खासमा चाहिँ होइन। र अनि दुईजना नाम पठाउनु भएको छ, उहाँले पठाइदिएको
लागि। Thank you. अनि सर्वप्रथम त जिन्दाहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रो मोक्तान भ्लग है, हाम्रो पासाङ सर, उहाँ मोक्तान भ्लग है, यहाँबाट पनि धेरै सहयोग भइरहेको छ। उहाँले धेरै नै यो
भन न, भनौँ।
स्टार्टदेखि नै है, पहिला अब यो उहाँ स्टार्ट भएकोदेखि उहाँले धेरै सहयोग गरिरहनु भएको छ। र हामी सधैँ नै उहाँको, मोक्तान भ्लगको आभारी रहन्छौँ र जति पनि जिन्दाहरू हुनुहुन्छ अहिले उहाँको थ्रुबाट नै धेरै सहयोग भइरहेको छ यहाँ कुको निम्ति। र सबै जिन्दाहरूको लागि हामी मोलम गर्नेछौँ है, उहाँको सुस्वास्थ्य दीर्घायु कामना गर्दछौँ। र अब यो ठुलो कु यो होइन, सकेको बित्तिकै मुनि थाल्छ है, मुनि चाहिँ 21वटा ढोमाको सेवा र ठोवा हुन्छ। अब यो सकेको बित्तिकै तल थालिन्छ र तल चाहिँ 21वटा कु चाहिन्छ। 21वटा कुमा चाहिँ अब अहिले लगभग है, यसरी 14-15वटा पुगिसके। अनि अरुणाचलबाट, अनि सिक्किमबाट एउटा, अरुणाचलबाट एउटा, भुटानबाट है, त्यसरी दिइरहेको छ।
अझै पाँच छवटा बाँकी छ।
झन्डै 15 होइन, झन्डै 15वटा पुग्यो भने अब अझै यसो 7-8वटा कतिवटा छ है।
6वटा, 6जना, 21वटा होइन, 21 15 भएपछि अब 6वटा बाँकी।
टोटल 21वटा। हजुर, अब 6वटा छ। र अनि इच्छुक हुनेहरूले उहाँहरूले है मृतक होइन जो स्वर्गवासी भएको छ उहाँको नाममा अथवा आफ्नो नाममा, आफ्नो आपा आमाको नाममा, फ्यामिली नाममा यो चाहिँ अब हामी म आफै स्वयंमै म आफै भित्र गयो भने यो चाहिँ पूजा भइबस्छ, सबैको लागि जुग जुग बस्छ, सबैलाई राम्रो हुन्छ र सबैले सहयोग गरिदिनु भएको चाहिँ एकदम है सबैलाई अब आशीर्वाद मोलम छ।
स्वयं जुग जुग बस्छ। त्यसैले
र अब मोक्तान ब्लग चाहिँ अब हाम्रो लागि होइन अब एकदम एउटा मार्गदर्शक भइरहेको छ। उहाँको है युट्युबकोबाट नै धेरै अहिलेसम्म सहयोग भइरहेको छ, हामी धेरै आभारी छौँ। र झिन्दाहरूलाई होइन जति पनि इच्छुक उनीहरूले उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने अपिल गर्दै सबैलाई धन्यवाद। र यसको चाहिँ अहिले रिसिप्ट चाहिँ म यहाँ हाम्रो मोक्तान ब्लग सरलाई है पासाङ सरलाई हामी दिनेछौँ। ल सो धन्यवाद, थुजिसे।
ल त है, बुझ्नुभयो होला, अझै 5-6वटा बाँकी नै छ। मौका फेरि मेरो कुरा त्यहीँ जान्छ,
के देखाउनु भयो
मौकामा चौका गरिहाल्नुपर्छ है। अब स्वयं आउनु नसके पनि मेरो माध्यमबाट पनि गर्नु सकिन्छ है। यहाँ अब रिम्पोछेको फेसबुक जयगुण डोल्मा लाखाङमै फेसबुकमा गएर पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर डाइरेक्ट पनि गर्नु सकिन्छ है। जताबाट गर्दा पनि एउटै हो। ल त है, अनि यस्तो गर्नु चाहिँ मलाई पनि एकदम शान्त खुसी लाग्छ क्या एकदम हो।
यो होल चाहिँ यहाँ पछि कु राख्ने
होल पनि देखाइदिइहालौँ कत्रो ठुलो छ भनेर।
यहाँ कु राख्ने यहाँ
यहाँ चाहिँ मात्रै राख्ने होइन, यो डल्लै हो, यो पनि हो है, यो पनि हटिन्छ, यो डल्लै परसम्म नै।
हजुर डल्लै कु चाहिँ पर
अब यो चाहिँ अब गुम्बै बनिन्छ भनौँ न, प्रेयर होल है।
प्रेयर हल
अनि तपाईँहरूलाई मैले बार बार भनिरहेको छ, जयगाउँ डोल्मा लाखाङ चाहिँ अब आउँदाखेरि केही समस्या भयो भने चाहिँ यहाँ आएर 2 दिन 3 दिन बस्नु खानु फ्री हो, त्यही हो। नन भेज
प्योर भेज
चाहिँ हुँदैन, प्योर भेज खाना पाउँछ। तपाईँहरू यहाँ आएर बस्नु सकिन्छ होइन। दुईवटा फ्यामिली तल होलमा 100 जना आए पनि तल होलमा बस्नु सकिन्छ है।
निःशुल्क हो।
कन्ट्याक्ट गरेर आउनुहोस्। कोही बेला समस्या अब भुटान घुम्नु यताउता घुम्नु आउँछ भने तपाईँहरू बेसी छ भने यहाँ जयगाउँ डोल्मामै आएर बस्दा पनि हुन्छ 1 दिन 2 दिनको लागि होइन, फ्री कस्ट हो। अन्तखेरि अब फ्यामिली आयो भने पनि रुम छ, 3वटा रुम छ, फ्यामिलीको लागि पनि आयो भने रुम छ।
रुम छ, तिनवटा छ रुम,
तपाईँहरूले एकदम सङ्कोच नगरेर डाइरेक्ट आउँदा पनि भयो, फोन गर्नै पर्दैन, यहाँ डाइरेक्ट आएर हामी यस्तो यहाँ लामाकोमा यहीँ बस्नु आएको भन्दाखेरि भइहाल्छ। लामा यहाँ रिम्पोछे नभए पनि उहाँको आपा आमा छ, एकदम एसिस्टेन्ट पनि छ, त्यहाँ भाइ पनि छ होइन।
एसिस्टेन्ट छ,
भन्दाखेरि केही छैन, डाइरेक्ट आएर बस्नुपर्छ होइन। तर गाडी राख्ने जग्गा एभाइलेबल छ है।
गाडी राख्ने जग्गा छ।
तपाईँहरू अब थुप्रैजना आउँदैछ, जति कन्ट्याक्टै गरेर आएको चाहिँ एकदमै राम्रो है। भनेर अगाडि कन्ट्याक्ट गऱ्यो भने चाहिँ अब यहाँ पनि एरेन्ज गरिन्छ होइन, आउँदैछ भनेर सबै एरेन्ज गरेर सबै रेडी गरेर राखिदिन्छ है। अब त्यस्तै अब कन्ट्याक्ट गर्नु सकेन भने पनि आउँदा आएर यो बस्नु सकिन्छ। त्यति सुविधा दिएको छ उहाँ रिम्पोछेले। अहिलेसम्म जयगाउँमा कुनै ठाउँमा पनि त्यस्तो सुविधा छैन है। अब भवनहरू कत्रो कत्रो बनाएको छ, तर पनि त्यता अब बाहिरको फाल्तुमा जायो भने त पैसा लिन्छ होला होइन, बस्नु पनि पाउँदैन। यहाँ चाहिँ कोही पनि आउनु सकिन्छ। अब ओन्ली बुद्धिस्ट मात्रै होइन, कोही पनि चिनाजाना एनिवान है।
हजुर
अनि यहीँ छ रुम चाहिँ है, फ्यामिलीको लागि 3वटा रुम छ यहाँ लाने, यता दुईवटा छ, यहाँ भित्र पनि छ रुम।
रुम देखाउने
रुम पनि तपाईँ देखाइदिउँ भने देखाइदिन्छु यो एउटा सुटुक्क पाराले होइन। यहाँ हेर्नुहोस्,
एट्याच टोइलेट छ,
यहाँ हेर्नुहोस् रुम एउटा छ, यहाँ टोइलेट छ यहाँ है, यहाँ एट्याच टोइलेट छ है, ठुलो छ टोइलेट पनि। यहाँ हेर्नुहोस् एकदम होटल जस्तो फेसिलिटी, तातो पानी पनि गिजर पनि लागेको छ, होटलभन्दा पनि दामी फेसिलिटी, शान्ति, गाडी राख्नेको टेन्सन छैन, बेड यहाँ फ्यामिली यहाँ भुइँमा सुत्दा पनि भयो, जता सुत्दा पनि भयो। अब कतिजना हुन्छ है, अब ग्याजाङ ग्याजाङ बजारतिर बस्नु मन लाग्दैन नि त, यहाँ शान्ति छ क्या एकदम, हल्ला हुल्ला केही छैन, आएर मजाले बस्यो, गुम्बामा गयो, मेडिटेसन गऱ्यो, यस्तो हावा खानुलाई यहाँ आएर तपाईँहरू टाइमपासलाई यस्तै बस्नु आउनु सकिन्छ। मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, यहाँ रिम्पोछेलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ फेसबुकमा है त। ल सो है, अनि ल त फेरि अलिकति रेस्ट गरिहालौँ। ल है त, निक्लेँ है त। अब धेरै दिन बादमा भेटेको, गफ गर्दा गर्दा ढिलो भइहाल्यो। त्यो त्यहाँ फेरि बोलाइरहेको छ, मरौमा पनि हो, त्यहाँ जानु पनि पानी झरेछ है सिमसिम।
एकछिन पानी पर्दैछ, पानी परेको पर्दैछ एकछिन।
त्यो त ए ल त है, लाग्यो म।
यस्तो गरौँ न, राम्रो आउँछ पानी यस्तो गर्दाखेरि।
ल फेरि भेटौँ।
ल ल ल, thank you thank you.
ल है,
फेरि अब फेरि ए त्यसकोमा लाने, हाम्रोमा त ल्याएन भन्ने हुन्छ होला भनेर अरूले बोकेको एउटा।
यहाँ गुम्बामा आइपुगेपछि है फेरि हामी यहाँ अलिकति केही सामान लगेर जाँदैछु गुम्बा तर्फबाट है। गुम्बा कोही अब समाजको है त्यहाँ अलिकति मर भएको रहेछ, त्यही कारण यहाँ गुम्बा समाजबाट चाहिँ केही दिने भनेर पुऱ्याइदिउँ भनेर चाहिँ यहाँ बोलाएको थियो धीरज भाइले, त्यो भएर आएको थिएँ। त्यहाँ डोल्मा लाखामा डाइरेक्ट आउने है, यहाँबाट केही सामानहरू लगेर त्यहाँ पुऱ्याइहरू चाहिँ घर जान्छु। ल दुई कार्टुन पानी र 4 बोतल पेप्सी लामा पनि जाने अरे।
पानी दुईटा।
ल जाउँ, ढिलो भयो ढिलो।
कहिले गएको मैले थाहा पाइनँ।
ल यत्रो भनेर म डोल्मा लाखाङ गएर आउँछु भनेर।
भित्रै छ होला भनेर।
गएँ स्मृति एक्लै
अगर तुम्हें अपनी मर्जी से जीना है तो ये घर छोड़ दो।
सालाकाटाको साथी टिभी र मोबाइल। ल त है, पानी पनि उठाएको छैन, ढिलो भयो, 5 बजिसक्यो है त, भेटौँ। त पूजा सुजा पूजा गर्ने पानी चाहिँ उठाएर छिमेछिमेबाट तपाईँहरूलाई एउटा चिज बनाउनु देखाउनु चाहिँ बिर्सेछ मैले। डल्लेको बाउ आएको छ कि, डल्लेको बाउ योपालि चाहिँ हौ, तपाईँहरूलाई डल्लेको बाउ देखाउँछु ल। डल्लेको बाउ खतरनाक चिज यो चाहिँ अब जयगाउँमा सायद कतै छैन पनि होला, यो पनि फर्स्ट टाइम भयो। आया कस्तो लाग्यो घुँडामा त म डाङ्गलङ्ग ढालेँ, खतरा रहेछ मेरो घुँडा पनि के हो। हेर्नुहोस् डल्लेको बाउ, ए चिन्नुहुन्छ नि डल्लेको बाउ। फर्स्ट टाइम मेरो पनि है थुप्रै निक्लिन्छ, म छक्क परेँ हुँदैन होला भनेको कि। यो भूत खोर्सानी हो, यसलाई चाहिँ है राक्षस खोर्सानी भन्छ। यो चाहिँ मणिपुरमा त्यहाँ टन्नै मणिपुरमा चाहिँ बगानै हुन्छ यसको हो। हो ढल्केर कुहिएछ हौ कतिले खाएर खतरनाक हो चाहिँ डल्लेको बाउ। यो खोर्सानी चाहिँ अब सबैलाई थाहै छ है, बोक्सी पनि भयो, बोक्सी खोर्सानी भन्दो रहेछ, कहिले कहिले राक्षस भन्दो रहेछ, कोही ज्यानमारा भन्छ है। यो चाहिँ पुरा महँगो छ यो खोर्सानी चाहिँ। यहाँ पनि चाहिँ बोट सानो भएर सानोमै उम्रिएर है, सानो सानो भएछ। अनि थुप्रै लगाएको छ, यता पनि लगाएको छ, यो पनि हो, निक्लिन्छ कि निक्लिँदैन। डल्लेको बाउ, डल्ले भन्दा पनि खतरनाक हुन्छ यो चाहिँ हो। डल्लेले चाहिँ अब बेसी खायो भने मुख पनि पोल्छ, पेट पनि पोल्छ है, सबै कुरो पोल्छ। यसले चाहिँ खालि मुख मात्र पोल्ने हो, पिरो मात्र लाग्ने, तर पेट पोल्दैन। यस्तो खाले राम्रो, यति राम्रो खोर्सानी यो चाहिँ है, खतरनाक। महँगो पनि भयङ्कर महँगो छ मणिपुरमा है। योपालि आँप हेर्नुहोस्, पुरा टन्नै आएको छ आँप पनि मेरो योपालि। आम्मामा कति हो कति आँप त हो। पोहोर त दिँदै दिएन, आउँदै आएन हो। योपालि चाहिँ मजाले आयो। परार चाहिँ आएको थियो 15-20 वटा फर्स्ट टाइम। योपालि चाहिँ टन्नै छ रुखभरि। मेवाको ए के अरे अम्बक पनि लागेछ हो। सिमी पनि फुलिरहेछ, सिमी पनि ठिकै हुन्छ नि यहाँ मेरोमा रोप्यो भने त, रोपेन भने केही न केही। तर फेरि मै चाहिँ पिरो चाहिँ खाँदैन, एकदमै पिरो एकदमै खाँदैन म हो, पिरो खानै सक्दैन। अब यो डल्ले यो राक्षस खोर्सानी कहाँ लानु, कसलाई दिनु?
खाने नि अहिले सब्जीमा।
ए तिमी खान्छ अबि कस्तो पिरो हुन्छ, एउटा हाल्नु सक्दैन है। हामी अब 4-5 जना सब्जीमा त्यो आधा हाल्दा ठिक्क हुन्छ।
काँचो खानुपर्छ यसलाई, टुक्रा टुक्रा यति यति।
सुक्यो सुकाएर रातो रातो। यो अब 2010-11मै मणिपुर जाँदाखेरि नै अब एउटा टिन काँचो खोर्सानी, त्यो तेलको टिन हुन्छ, त्यो एक टिनको काँचो खोर्सानी 1000 रुपियाँ 1200 रुपियाँ थियो मणिपुरमै। अब जहाँ अब गाउँ बस्तीमै भन्थ्यो, अब बजारमा त महँगो त्यति हुन्थ्यो है। सुकेको चाहिँ अब झन् महँगो सुकेको चाहिँ यति खतरनाक हो। अनि पिरो खाने इच्छा हुने को को छ भन्नुहोस् है, पार्सल गरिदिन्छु म। अब गोटा हिसाबमा, अब केजी हिसाबमा त हुँदैन, अलिकति निक्लेको छ, गोटा हिसाबमा चाहियो भने भन्नुहोस्, म एड्रेस दिनुहोस्, पार्सल गरिदिन्छु।
सानो केटाको चिया खाने टाइम भयो, बिस्कुट खाने टाइम भयो है। दिनभरि कोरियन फिल्म हेरेर बस्छ हो, के भन्नु र अब। अन्त गाइस है, आजको भिडियो पनि कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फापुला।